नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट।
शुक्रबार थप 170 जना नयाँ संक्रमित थपिए। नेपालमा कुल संक्रमितको संख्या 1212 पुग्यो। सगरमाथाको स्वच्छता कायम राख्न चुनौतीपूर्ण रहेको पर्यटन मन्त्रीको भनाई। पर्वतारोहण क्षेत्रलाई व्यवस्थित बनाउन छिट्टै पर्यटन ऐन ल्याइने। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने आधार नदेखिएको कांग्रेसको ठहर। र कोरोना महामारीले निम्त्याएको संकटको अवस्थाको कारण ठूलो आकारको बजेट ल्याउन नसकेको अर्थमन्त्रीको स्पष्टीकरण।
अब समाचार विस्तारमा।
नेपालमा शुक्रबार थप 170 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा शुक्रबार थप 170 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1212 पुगेको छ। त्यस्तै जेठ 10 गते मृत्यु भएका अर्घाखाँचीका 35 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ। नेपाल प्रवेश गरेसँगै उनको स्याम्पल लिइएको थियो। मृत्यु भएको 5 दिनपछि रिपोर्ट आएको हो। त्यस्तै हालसम्म 206 जना कोरोना संक्रमित निको भएर घर फर्किएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो।
पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 27 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरू झापा कचना कबलका जम्मा 24 जना, जो 18 देखि 41 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापाकै तयारी भिट्टाका 3 जना हुनुहुन्छ, 24 देखि 54 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी राजविराजका 4 जनामा पोजिटिभ देखिएको छ। 20 देखि 26 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापा भद्रपुरका 1 जना 34 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ, यानि कि पोजिटिभ देखिएको छ। यसरी जम्मा 5 जना त्यहाँ पोजिटिभ देखिनु भएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा जम्मा 9 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये 12 प्रचौताका राष्ट्रिय मावि क्वारेन्टाइनमा रहने 4 जना 27 देखि 45 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी पर्सा पोखरियाका 4 जना 21 देखि 42 वर्षका पुरुष हुनुहुन्छ। त्यसैगरी पर्साकै जिरा भवानीका 1 जना 34 वर्षीय पुरुष हुनुहुन्छ। पाटन अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनालाई पोजिटिभ देखिएको छ, जो सर्लाहीका थायी बासिन्दा हाल चाहिँ पाटन अस्पतालमै रहनु भएको छ। उहाँ 1 जना 31 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी गण्डकी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनालाई पोजिटिभ देखिएको छ। उहाँ म्याग्दी मालिकाका हुनुहुन्छ, 30 वर्षीय पुरुष। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 10 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये बाँके डुडुवाका 10 जना हुनुहुन्छ, 17 देखि 41 वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ। त्यसैगरी भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 6 जनालाई पोजिटिभ देखिएको छ। कपिलवस्तु नगरपालिकाका 4 जना 23 देखि 26 वर्षीय पुरुष। त्यसैगरी नवलपरासी बर्दाघाट सुस्ता पूर्व देवचुलीका 2 जना 19 र 21 वर्षीय पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 84 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कपिलवस्तु यशोधराका जो भृकुटी माविको कृष्णनगरको उसमा रहनुभएको छ, उहाँहरू 23 जना हुनुहुन्छ, जो 7 वर्षीय बालकदेखि 52 वर्षीयसम्मका हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ उहाँहरू। त्यसैगरी रौतहट राजपुर फर्दवाका जनता मावि डुमरियामा रहेको क्वारेन्टाइनका 56 जना, जो 2 जना बालिका सहित 54 जना पुरुषहरू हुनुहुन्छ। पुरुषहरू 22 देखि 70 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी सर्लाही कौदेना मलङ्गवाका 4 जना 19 देखि 30 वर्षका हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनाको पोजिटिभ आएको छ। कपिलवस्तु गौतम बुद्ध मावि क्वारेन्टाइनका 15 जना 17 देखि 44 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रूपन्देही सैना महिनाका 1 जना 27 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ आएको छ। उहाँहरू मध्ये दाङ गढवाका 2 जना 28 र 41 वर्षका पुरुष, त्यसैगरी कपिल वस्तु विजयनगरका 9 जना 17 देखि 52 वर्षका पुरुषहरू हुनुहुन्छ। यसरी जम्मा 170 जना, 165 जना पुरुष र 5 जना महिलाको पछिल्लो अपडेट अनुसार पोजिटिभ रिपोर्ट आएको छ।
प्रवक्ता देवकोटाले हालसम्म पीसीआर विधिबाट 64,154 र आरडीटी विधिबाट 1,05,478 जनाको कोरोना परीक्षण गरिएको बताउनुभयो। पर्यटन मन्त्री योगेश भट्टराईले सगरमाथाको स्वच्छता, सुन्दरता र सफाईलाई कायम राख्न धेरै नै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा शुक्रबार सिंहदरबारमा आयोजित कार्यक्रममा उहाँले कोभिडका कारण सगरमाथाको स्वच्छता सुन्दरता अभियानलाई निरन्तरता दिन नसकेपछि छिट्टै यसलाई निरन्तरता दिने बताउनु भएको छ। उहाँले विगतमा गठन आदेशको भरमा हुँदै आएको पर्वतारोहण क्षेत्रलाई व्यवस्थित गर्न कानूनी रूपमा व्यवस्थित गर्ने प्रयास भइरहेको र छिट्टै नै पर्यटन ऐन ल्याइने बताउनुभयो।
सगरमाथा नेपालमा छ भन्ने कुरा जति हामीलाई गर्व छ त्यति नै हाम्रा लागि चुनौतीहरू पनि छन्। यसको स्वच्छता, यसको सुन्दरता, यसको सरसफाइलाई कायम राख्न धेरै नै चुनौतीको कुराहरू छन्। त्यसका निम्ति विगत सालमा सगरमाथा सफाई अभियान हामीले चलायौँ। नेपाल सरकारका विभिन्न निकायहरू, पर्वतारोहण सङ्घ, विभिन्न अन्तर्राष्ट्रिय निकायहरू समेत सहभागितामा सगरमाथा सफाई अभियान हामीले चलायौँ। त्यसले एउटा ठुलो उत्साह जगाएको थियो। दसौँ हजार टन फोहोर चाहिँ हामीले काठमाडौँ ल्याउन सक्यौँ। टनका टन फोहोर चाहिँ काठमाडौँसम्म ल्याउन सक्यौँ र त्यसलाई व्यवस्थित गर्न सक्यौँ। त्यसले नेपालको इमेज अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक पनि भएको थियो र यो साल पनि त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिने सोच बनाएका थियौँ र यही कोरोनाको कारणले त्यो हुन सकेको छैन। र उपयुक्त समयमा फेरि हामी सगरमाथा लगायतका हिमालहरूको सफाई अभियानलाई अगाडि बढाउनेछौँ। त्यसमा हामी सबैको सहभागिताको अपेक्षा गर्छौँ र हामी सँगसँगै त्यसमा जाने नै छौँ। नेपाल पर्वतारोहणको क्षेत्रमा, हिमाल आरोहणको क्षेत्रमा यो हामी कसैले दाबी गर्नुपर्ने विषय होइन। स्वतः हामीले प्राप्त गरेको एउटा विशिष्ट पहिचान भएको हुनाले हाम्रो देशबाट दर्जनौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा पर्वतारोहणसँग सम्बन्धित जनशक्ति उत्पादन गर्न सकिन्छ र त्यो नेपालकै बजारमा पनि त्यो खपत हुन्छ भने अन्तर्राष्ट्रिय बजारमा पनि त्यसको ठुलो एउटा माग रहेको छ। त्यो कुरालाई ध्यान दिँदै मन्त्रालयको तर्फबाट पर्यटन तथा पर्वतारोहण प्रतिष्ठान, अध्ययन प्रतिष्ठानको अवधारणा हामीले अगाडि बढाइरहेका छौँ र यसपल्ट हिजो मात्र पनि बजेट वक्तव्यको क्रममा पर्यटन विश्वविद्यालयको कन्सेप्ट, यो चाहिँ डिम युनिभर्सिटीको कन्सेप्टमा हामी जाने भन्ने सोच अगाडि ल्याएका छौँ।
पर्यटन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले पर्वतारोहण लगायत पर्यटन क्षेत्रको नीतिगत सुधारको कार्यक्रम र नयाँ कार्यक्रमलाई आगामी आर्थिक वर्षको बजेटमा समेटिएको भन्दै यसलाई कार्यान्वयनलाई जोड दिइने बताउनुभयो। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मानवले पहिलो पटक पाइला टेकिएको शुक्रबार 67 वर्ष पूरा भएको छ। दुई साहसी पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारी सन् 1953 मे 29 तारिखका दिन 8848 मिटर अग्लो सगरमाथाको शिखरमा पुगेका थिए। सगरमाथामा मानव पाइला परेको पहिलो दिन मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा नेपाल र विदेशमा समेत विभिन्न कार्यक्रमका साथ मनाउने गरिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले बिहिबार ल्याएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने आधार नदेखाएको ठहर गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरको लोछो हलमा शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले अहिलेको असामान्य अवस्थामा पनि सरकारले सामान्य बजेट ल्याएको भन्दै बजेट कार्यान्वयन गर्ने आधार नदेखिएको ठहर गरेको हो। कोरोना नियन्त्रण, रोकथाम र यसबाट उकास्ने तथा उद्योगी व्यवसायीहरूलाई बजेटले सम्बोधन गर्न नसकेको कांग्रेसको निष्कर्ष छ।
परिस्थिति पनि असामान्य नै छ।
यो असामान्य अवस्थामा बजेट चाहिँ नि सामान्य नै ल्याएको छ र यसले यो कोभिड-19 को प्रभावलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने र यसको प्रभावले आर्थिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा जुन प्रभाव परिरहेको छ त्यसलाई पनि कसरी चाहिँ नि थेग्ने र उद्योगी व्यवसायीहरूलाई, श्रमिकहरूलाई कसरी मद्दत पुर्याउने त्यसमा प्रश्न चाहिँ आएको छैन। तथापि सरकारले के भनिदिएको छ भन्दाखेरि हामी राजस्व सङ्कलन गर्छौँ भने राजस्व सङ्कलनको जुन लक्ष्य राखेको छ त्यो पनि पुरा गर्न सक्दैन। र फेरि राजस्व सङ्कलनको साथसाथै सरकारले 36% भन्दा बढी बाह्य र चाहिँ आन्तरिक चाहिँ ऋण उठाउने पनि देखाएको छ। 5 अरबभन्दा बढी ऋण लिने लक्ष्य राखेको छ र अहिले 5 अरबभन्दा बढी चाहिँ नि उसले आन्तरिक र बाह्य ऋण लिन पनि गाह्रो छ।
सम्भव छ त यस्तो
अनि त्यसको प्रभाव के गर्ने हो भने त बजेटको जुन आय हो त्यो आय घटेर जाने भयो। आय घटेर जाने बित्तिकै खर्च पनि घटेर जाने भयो। खर्च कहाँ घट्ने भयो त? चालु खर्च त हुने भयो, तर खर्च कहाँनिर घट्ने भयो भन्दाखेरि तपाईँलाई पुँजीगत खर्च हुने भएन, विकासमा खर्च हुने भएन। अब जबकि सरकारले विकासको चाहिँ नि यावत सम्पूर्ण पक्षलाई चाहिँ नि छोएको छ, तथापि अर्थमन्त्रीले भने जस्तै सरकारले ल्याएको बजेटलाई कार्यान्वयन गर्न सक्ने चाहिँ नि यो नै देखिँदैन, आधारै देखिँदैन। त्यस कारणले मेरो अन्तिममा निष्कर्ष के छ भने यो असामान्य परिस्थितिमा सामान्य बजेट आएको छ र आम्दानी अठन्नी खर्च रुपैयाँ भन्ने चाहिँ नि हाम्रो गाउँतिर जुन कहावत छ त्यही खालको यो बजेट छ। त्यसले गर्दाखेरि यो बजेटले मुलुकलाई पनि डुबाउँछ, जनतालाई पनि डुबाउँछ, नेपालको उत्पादनलाई, उद्योग धन्दा कल कारखाना डुबाउँछ। त्यतापट्टि सजगता देखिएन र यो कोरोना महामारीको सङ्क्रमितको सङ्ख्या पनि दिनानुदिन बढेर गइरहेको छ। अहिले तत्काल के गर्ने, आगामी चाहिँ नि वर्षमा के गर्ने, त्यसका लागि पनि कार्ययोजना छैन।
कार्ययोजना भएन।
आगामी वर्षमा कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका लागि जम्मा 6 अरब रुपियाँ राखेको छ। 6 अरब रुपियाँ त 1 लाख मान्छेलाई PCR गर्दा सिद्धिन्छ। त्यस कारणले त्यो उहाँहरूलाई कस्तो लाग्यो, अर्थमन्त्रीलाई कस्तो लाग्यो भने यो वैशाख जेठमा चाहिँ नि असारमा कोरोना सिद्धिन्छ, अब यो बजेट त साउनको लागि हो, आगामी साउनको लागि हो। त्यस कारणले जबकि विश्व स्वास्थ्य सङ्गठनले र यस सम्बन्धी विज्ञहरूले यसको चाहिँ नि प्रभाव लामो समय रहन्छ र अझै यो चाहिँ निर्मूलीकरण हुँदैन, यो यसको चाहिँ सङ्क्रमितको सङ्ख्यालाई चाहिँ हामीले कसरी चाहिँ नि घटाउने र सङ्क्रमित भइसकेकालाई कसरी उपचार गर्ने।
बैठकमा कांग्रेस सभापति देउवाले बजेट छलफलका क्रममा गम्भीर रूपमा आवाज उठाउन सांसदहरूलाई निर्देशन दिनुभएको थियो। बैठकमा कांग्रेसले बजेटका बारेमा अर्थविदहरूसँग पनि छलफल गरेको थियो। कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले विदेशमा रहेका नागरिकहरूलाई स्वदेश फर्काउने सम्बन्धी कार्ययोजना पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले तेस्रो मुलुकमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फर्काउने गरी कार्ययोजना पारित गरेको हो। विभिन्न देशमा रहेका नागरिकहरू जो स्वदेश फर्कन चाहन्छन् उनीहरूको विवरण परराष्ट्र मन्त्रालयले बढीमा 10 दिनभित्र संकलन गरेर सूची तयार पार्ने प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। यसअघि मन्त्री परिषद बैठकले भारत लगायत तेस्रो मुलुकमा लकडाउनका कारण अलपत्र परेका नागरिक फिर्ता ल्याउने नीतिगत निर्णय गरिसकेको छ। त्यस्तै बैठकमा लकडाउनका बारेमा पनि छलफल भएको थियो। प्रवक्ता बिडारीले लकडाउनको बारेमा कुनै निर्णय नभएको र लकडाउनलाई कडाइका साथ कार्यान्वयन गर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना महामारीले ल्याएको संकटको अवस्थाका कारण ठूलो आकारको बजेट ल्याउन नसकिएको स्पष्ट पार्नु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको बजेट अन्तर्क्रियामा उहाँले चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षको बजेट करिब 4% कम आकारको ल्याएको बताउनुभयो। आफूले निकै संयमता अपनाएर बजेटको आकार सानो बनाएको उहाँको दावी छ। सामान्य अवस्थामा मुद्रास्फीतिलाई समेत ख्यालमा राखेर बजेटको आकार कम्तीमा 10 देखि 14% सम्म बढेको भए पनि यसपटक त्यस्तो सुविधा नआएको धारणा राख्नुभयो। अर्थमन्त्री खतिवड़ाले कोरोनाबाट परेको अर्थतन्त्र उकास्नका लागि सरकारले 55 देखि 60 अर्ब रुपैयाँको राहत प्याकेज ल्याएको पनि बताउनु भएको छ। त्यस्तै ब्याज अनुदानबाट 20 अर्ब रुपैयाँको राहत दिएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम, स्थानीय विकास निर्माण, साना ठूला सबै प्रकारको आयोजना, आफ्नो गाउँ आफै बनाऊ अभियान लगायतका क्षेत्र सबैमा 2 लाख रोजगारी सिर्जना गर्ने तयारी गरिएको बताउनुभयो। रुकुम पश्चिममा दलित युवाको हत्या विरोधमा राष्ट्रिय दलित पत्रकार संघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाहीको माग राख्दै प्रदर्शन गरेका हुन्। सो क्रममा उनीहरूले नेपालको संविधान र कानूनको पूर्ण रूपमा पालना गर्नुपर्ने, पीडित परिवारलाई न्यायोचित क्षतिपूर्ति दिनुपर्ने, उक्त घटनाको दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने भन्दै मौन रूपमा प्लेकार्ड प्रदर्शन गरेका थिए। रुकुम पश्चिममा अन्तर्जातीय विवाहको विषयमा भएको हत्याको घटना पाशविक र निन्दनीय भएको प्रदर्शनमा सहभागीहरूको भनाइ छ। जाजरकोटको भेरी नगरपालिकाका दलित समुदायका युवक नवराज विश्वकर्मा सहित रुकुम पश्चिम चौरजहारी घर भएकी कथित माथिल्लो जातकी प्रेमिकासँग विवाह गर्न खोजेको भन्दै जेठ 10 गते केटी पक्षकाहरूले नवराज सहित उनीसँगै रहेका युवाहरूलाई बर्बरतापूर्वक हत्या गरी भेरी नदीमा फालेको बताइएको छ।
ए ल, पास चाहिँ छैन है सर, मसित पास गर्नु।
बिहिबार निधन हुनुभएका ख्यातिप्राप्त गीतकार रत्न शमशेर थापाको शुक्रबार अन्त्येष्टि गरिएको छ। शुक्रबार बिहान थापाप्रति श्रद्धाञ्जली अर्पण गरिएपछि पशुपतिमा अन्त्येष्टि गरिएको हो। थापालाई स्रष्टा, कलाकार लगायतले श्रद्धाञ्जली अर्पण गरेका हुन्। सो क्रममा कलाकारहरूले थापाद्वारा रचित गीत गाएका थिए। 82 वर्षीय थापाको बिहिबार काठमाडौँको थापाथलीस्थित नर्भिक अस्पतालमा निधन भएको थियो। श्वास फेर्न अप्ठ्यारो भएपछि बुधबार अस्पताल भर्ना गरिएको थियो। थापाको एकान्छा ठट्टैमायो बैसा जान लाग्यो, जाग लम्क चम्क हे नौजवान हो, बिछोडको पीडा नसकी खप्न लगायत गीत चर्चित छन्। नारायण गोपालले गाएका सुरुवाती गीतहरू थापाले नै लेख्नु भएको थियो। थापाका श्रीमती र दुई छोरा हुनुहुन्छ।
अलि पछाडि आइदिनु।
सबै साथ।
गोरेटो त्यो गाउँको लुनाज खोजी खोजी थाके नि।
स्वयंसेवी रक्तदाता प्रेम सागर कर्माचार्यले 162औं पटक रक्तदान गर्नुभएको छ। ड्रिमल्यान्ड पब्लिक हाई स्कुलले शुक्रबार काठमाडौँको बागबजारमा आयोजना गरेको रक्तदान कार्यक्रममा रक्तदाता प्रेम सागर कर्माचार्यले 162औं पटक रक्तदान गर्नुभएको हो। कीर्तिमानी रक्तदाता कर्माचार्यले 4 महिनापछि शरीरमा रगत आफै नष्ट हुने भएकाले हरेक 3-3 महिनामा रक्तदान गर्न सकिने बताउनुभयो। रक्तदानले प्रत्यक्ष रूपमा कसैको ज्यान बचाउन मद्दत पुग्ने भन्दै उहाँले रक्तदानपछि शरीरमा कुनै कमजोरी वा समस्या हुने भ्रम चिर्न जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले स्वास्थ्य व्यक्तिले नियमित रूपमा रक्तदान गरे अरू कसैको जीवन बच्न सक्ने भन्दै सबैलाई नियमित रक्तदान गर्न आह्वान गर्नुभयो।
यो रगत भन्ने कुरा कहीँ कतै म्यानुफ्याक्चर हुँदैन। अब हामीले स्वस्थ व्यक्तिले रक्तदान गर्ने हो। 3-3 महिनामा हामी रक्तदान गर्न सक्छौँ भन्ने कुरा विज्ञानले प्रुभ गरेको छ। त्यस कारणले तपाईँ हामीले दान नगर्ने हो, रगत चाहिने मान्छे र पीडित पक्षले रगतको उपलब्धि कहाँबाट गर्ने? त्यस कारणले जो कोही स्वस्थ व्यक्तिहरूले चाहिँ नियमित रूपमा 3-3 महिना रक्तदान गर्ने हो भने त्यो रगत नपाएर छटपटेका व्यक्तिहरूले चाहिँ जीवन लाभ गर्न पाउँछ। त्यस कारणले नियमित रक्तदान गर्नु आफैमा एउटा स्वस्थ हुनुको परिणाम हो। अब वास्तवमा खेर जाने रगतले हामीले अरू कसैको जीवन लाभ गराइरहेका छौँ भने त्योभन्दा आत्मसन्तोषको कुरा अरू के नै हुनसक्छ र? त्यस कारणले नियमित रक्तदान जो कोहीलाई गर्ने आह्वान पनि गर्न चाहन्छु।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा पछिल्लो समय सामान्य अवस्थामा जस्तो रक्तदान कार्यक्रमहरू आयोजना हुन सकेका छैनन्। त्यसैले रक्तदान गरौं, कोभिड-19 निर्मूल पारौं भनेर रक्तदान कार्यक्रम सञ्चालन गरिँदै आएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले आइसोलेसन सेन्टर निर्माणमा तीव्रता दिएको छ। प्रदेश 5 सरकारको निर्णय अनुसार नगरपालिकाले वडा नम्बर 4 जितपुर स्थित पाल्ही बहुमुखी क्याम्पसको भवनमा 25 बेडको आइसोलेसन सेन्टर बनाउन लागेको हो। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि प्रदेश 5 सरकारले तराईका जिल्लामा 200 बेड र पहाडी जिल्लामा 100 बेडको आइसोलेसन सेन्टर बनाउने निर्णय अनुसार जिल्लाका दुईवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 100-100 बेड गरी 200 बेडको आइसोलेसन सेन्टर निर्माण कार्य भइरहेको छ। निर्माणाधीन उक्त आइसोलेसनमा सामान्य अवस्थामा कोरोना संक्रमित व्यक्तिहरूलाई राखेर उपचार सेवा प्रदान गरिनेछ भने गम्भीर बिरामीलाई कोरोना विशेष अस्पतालमा पठाइने रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभएको छ। सरकारले आगामी वर्षका लागि एक दर्जन भन्दा बढी वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाएको छ। तर चुरोट, सिगार, गुटखा, पान मसलामा स्वास्थ्य जोखिम कर बढाएको छ। आगामी आर्थिक वर्षमा चुरोट र सिगरमा प्रति किलो 50 पैसा, खाने सुर्ती, खैनी, गुटखा, पान मसलामा प्रति किलो 40 रुपैयाँको दरले स्वास्थ्य जोखिम कर लाग्नेछ। बिडी र मदिरामा भने करको दर बढाइएको छैन। औद्योगिक कच्चा पदार्थको भन्सार दर केही घटाइएको छ। पेट्रोल र डिजेलको भन्सार दर प्रति लिटर 10 रुपैयाँले वृद्धि गरिएको छ। सुन तथा सुनका गहनामा लाग्ने भन्सार दर बढेको छ। हवाई इन्धन र एलपी ग्यासको दर यथावत रहेको छ। नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजेलमा प्रति लिटर 50 पैसाको दरले प्रदूषण नियन्त्रण शुल्क असुल गरिने आयकर ऐनमा भनिएको छ। विद्युतबाट चल्ने निजी सवारी साधन आयातमा भन्सार दर बढाइएको छ भने सार्वजनिक सवारी साधनको स्थिर राखिएको छ। सरकारले लघु, घरेलु तथा साना उद्योग, कृषि, पशुपन्छी, पशु उपचार र मास्क बनाउने उद्योगले आयात गर्ने मेसिन तथा कच्चा पदार्थ, कृषि यन्त्र उपकरण, बिउ लगायतको आयातमा भन्सार महसुल घटाएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारको लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। राष्ट्र बैंकले अमेरिकी डलरको बिक्री मूल्य रु 121 रुपैयाँ 50 पैसा तोकेको छ। त्यस्तै डलरको खरिद मूल्य भने 120 रुपैयाँ 90 पैसा तोकिएको छ। अस्ट्रेलियन डलरको बिक्री मूल्य 80 रुपैयाँ 43 पैसा र खरिद मूल्य 80 रुपैयाँ 04 पैसा रहेको छ। त्यसैगरी चाइनिज यानको बिक्री मूल्य 11 रुपैयाँ 28 पैसा र खरिद मूल्य 11 रुपैयाँ 22 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अफ्रिकी मुलुकबाट इरान र पाकिस्तान हुँदै भारत भित्रिएको सलह फटमा सलह हुने अनुमान छ। एउटा सानो हुलले हरेक दिन 2500 जनाले खाने बराबरको खाद्य बाली खान सक्छन्। हुल बाँधेर हिँड्ने कोभिड-19 महामारीको कारण स्थगित इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत सिजनका बाँकी खेलहरू 17 जुनदेखि सुरु हुने भएका छन्। पहिलो दिनको खेल म्यान्चेस्टर सिटी र आर्सनल बीच प्रतिस्पर्धा हुनेछ। लिगका कुल 92 खेल बाँकी छन् र यी सबै खेलको प्रत्यक्ष प्रसारण हुनेछ। 17 जुनमा एस्टन भिल्लाले घरेलु मैदानमा सेफिल्ड युनाइटेडको सामना गर्नेछ। म्यान्चेस्टर सिटी र आर्सनल बीच पनि त्यही दिन प्रतिस्पर्धा हुनेछ। त्यसपछि 29 जुनमा लिगका बाँकी खेलहरू हुनेछन् र त्यसका लागि प्रिमियर लिग क्लबहरूसँगको छलफलपछि पूर्ण तालिका सार्वजनिक हुनेछ। कोभिड-19 का कारण दर्शक बिना नै खाली रंगशालामा खेल सञ्चालन हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। शुक्रबार थप 170 जना नयाँ संक्रमित थपिए। नेपालमा कुल संक्रमितको संख्या 1212 पुग्यो। सगरमाथाको स्वच्छता कायम राख्न चुनौतीपूर्ण रहेको पर्यटन मन्त्रीको भनाई। पर्वतारोहण क्षेत्रलाई व्यवस्थित बनाउन छिट्टै पर्यटन ऐन ल्याइने। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने आधार नदेखिएको काङ्ग्रेसको ठहर। र कोरोना महामारीले निम्त्याएको संकटको अवस्थाको कारण ठूलो आकारको बजेट ल्याउन नसकेको अर्थमन्त्रीको स्पष्टीकरण। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।